नेपाली काँग्रेसका नेता एवं निवर्तमान मन्त्री दीपक खड्काले आफू देश छोडेर भाग्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व मन्त्री खड्का अमेरिका भागेको भनेर अन्तर्वार्ता दिए लगत्तै उहाँले सोमबार जेनजी आन्दोलनले ध्वस्त बनाएको आफ्नै निवास परिसरमा पत्रकार सम्मेलन गर्नुभएको छ। पूर्वमन्त्री खड्काले गृहमन्त्री अर्याललाई आफू के कारणले देश छोडेर भाग्नुपर्ने रहेछ भन्ने प्रश्न समेत गर्नुभएको छ।
म मात्रै होइन, मेरा पार्टीका मान्छे कोही भाग्दैन, म अरूको त भन्न सक्दिनँ। र सरकारमा बस्ने मान्छेहरू पनि कोही भाग्दैनन्, भाग्नुपर्ने कुनै कारण छैन। मैले भनिहालेँ, आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेको छ छानबिनका लागि। अब भाग्नु केलाई पर्यो, किन पर्यो? र राजनीतिक गर्दाखेरि फुलै फुल हुन्छ भनेर म सुरु गरे होइन। म काँडा हुन्छ त्यहाँ कोर्न सक्छ, त्यसका लागि तयार हुनुपर्छ। म विवेक पुर्याएर काम गर्न सक्छु भनेर सुरु गरे हो। त्यसो भएको कारणले मुलुक तपाईँ हाम्रो सबैको हो, सबै नागरिकको समान अधिकार हुन्छ। पदीय हिसाबमा केही अधिकारहरू विशेष हुन्छन्, जस्तै प्रधानमन्त्रीका अधिकारहरू तपाईँ हामीले प्रयोग गर्ने भन्दा पृथक हुन्छ। तर राज्यले हेर्ने कानुनी दृष्टिकोणमा उहाँलाई जुन कानुन लाग्छ प्रधानमन्त्रीजीलाई, मलाई पनि त्यही कानुन लाग्ने।